छोरीको बर्थडे नि यहाँ छ, एक वर्ष। यहाँ रहेछ नि त वान चाहिँ। यहाँनिर वान रहेछ। वा वा, पिरेको चाहिँ चिन्दिनँ होइन, गुलियो र नगुलियो चिन्छु है।
लामो हातको उयो। Pork, pork.
सिबिङ आन्टी चाहिँ सानो हुनुहुन्छ, म चाहिँ अग्लो छु, त्यही भएर सिबिङ आन्टीले भन्नुभएको थियो हामी 10 जस्तो देखिँदैछौँ भनेर। 1 0 10 जस्तो। पुकुले। पुकुले।
जसले गर्दा पनि होइन क्या, तन्किने गर्नु सक्दैन।
खोइ। सेवा सबैजनालाई। अनि आज म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ बिहानदेखि पानी परेर परेर मौसम चाहिँ एकदम सुहाना राम्रो छ क्या आजको मौसम चाहिँ। अनि म चाहिँ टक्क रेडी पनि भएको छु। म चाहिँ कहाँ जानको लागि रेडी भएको भन्दा चाहिँ मेरो चाहिँ देवाको छोरीको छोरीको बर्थडे छ, मेरो बहिनीको भनौँ न, मेरो बहिनीको नानीको चाहिँ बर्थडे छ। मेरो पनि नानी नै पर्छ, छोरी नै हो, छोरी नै हो नि त। अनि छोरीको बर्थडे छ, अनि त्यही भएर जान लागेको बहिनी र म चाहिँ रेडी भएर यी। हँ? आइज भाइ, त्यसो भए। आमा, यसको त कुकुरको पिक्चर पो रहेछ त यस्तो टी सर्टमा त। छिटो आइज जाऊँ। अब हामी चाहिँ गएको। त फोन पक्रिन त, मलाई देखा। जाऊँ न हौ छिटो, कति ढिलो गरेको, म त झ्याउ लागेर आउँछ यस्तो पर्खिनु पर्दा त। बहिनीलाई पर्खेको पर्खेकै भइसक्यो यहाँनिर, आधी घन्टा ढिलो न ढिलो गर्छ। अहिले म छोडेर जान्छु होला। जाऊँ, हिँड्दै जानुपर्छ। Bye moms.
Bye bye.
ए, आजको मेरो आउटफिट देखाउँछु ल म। Outfit of the day. आजको मेरो आउटफिट चाहिँ यस्तो छ है। जिम जान आँटेको जस्तो देखिन्छ। कस्तो सानो सानो देखेको हौ यहाँ त। गएको सुन्ताकोमा त हिँडिसक्नु भयो क्या हो। पानी परेर यी मौसमहरू सबै, रोडहरू सबै चिसै चिसो छ है। यस्तो छ है साथीहरू हाम्रोमा चाहिँ। रहेछ हातले त, तेरो हातले न यता देखा न, देखा न छिटो, कतिको सेतो छ, छिटो न भन्छु। कस्तो भोक लागेर मऱ्यो। चाउचाउ खाँदै जानुपर्छ होला। सुन्ताकोमा चाउचाउ दिन्न। ओइ सुसम, चाउचाउ दिए त एउटा, भोक लाग्यो। ओ, यो पनि आएछ त हौ। पर्खी पर्खी, यो दे, यो दे, यो दे। उसो बाँकी यो खाइदिनु पऱ्यो मलाई, यो चाहिँ एकदम मनपर्छ। भोक पनि डेन्जर लागिरहेछ।
हेलो।
के हो त्यो कानको? गर्मी न गर्मी छ।
Blogger, blogger, blogger.
तपाईँ भ्लगर हो?
होइन, तपाईँ के हो?
यो पनि भ्लगर है हाम्रो घरको, हाम्रो गाउँको।
होइन। कस्तो नाम हो सानो नाम त उयो।
छिपिङ आन्टी, आउन न, जाम छिटो।
यहाँ सुन्नु ल।
ए, नपरा। हल्का हो नि, ओ खाएको अवस्था। टोलीहरू कति ढिलो गरेको। ल, हामी चाहिँ धेरै सबैजना भेला भइसक्यौँ। सुन्ताकोमा सिबिङ आन्टी।
जसले गर्दा पनि होइन क्या, तन्किने गर्नु सक्दैन।
खोइ। सजिलो हुन्छ, तर लामो लाउनु त यस्तै सजिलो हुन्छ। यो मैले लगाएको जस्तो यो ट्र्याक। यतिकै राम्रै हुनुहुन्छ दिदी।
राम्री बन्नु नि पर्दैन।
त्यहाँ जानुको लागि खाएर आउनुको लागि।
यो कलर राम्रो छ क्या, यो टी सर्टको मलाई राम्रो लाग्छ।
यसको दाम पनि त राम्रो हो नि त।
हामी त जिन्दगीमा कहिले बनेको छैन।
कतिको हौ, कतिको हौ?
यो कति जस्तो लाग्यो?
कतिको हौ? सिङ आन्टी, सिङ आन्टीलाई नबोकाउनु पर्ने हो क्या यो खासमा। रोमिसालाई बोक्न दिनु न आन्टी,
मैले बोक्दैन के फरक?
तपाईँ बढ्नु हुँदैन झन्।
म योभन्दा धेरै बढ्यो भने त मलाई मन पराउँदैन होला।
उयो लगाइदिनु न, उयो ठुलो छ त नि, ठुलो।
अहिले म यति योभन्दा बढ्यो भने मान्छेले मलाई सिपिङ भन्ने बित्तिकै आँखामा मेरो
ए सिपिङ आन्टी यहाँ सुन्नु न, हिजो एकजना उयो हुनुहुन्थ्यो कि टिकटकमा खोइ के उत्तम भन्ने, अनि हाम्रो डेडीहरूलाई चिन्नु हुँदो रहेछ होइन। ए डेडी अरे मम्मी अनि दिक्कु छुवा, अनि तपाईँलाई पनि चिन्नु हुँदो रहेछ।
होइन, सेलिब्रेटी मान्छे।
आम्बो कस्तो कुदेको हौ।
भरे भरे यो बोलाउँछ इन्टरभ्यूमा, कहाँ सक्छ नि, हाम्रो टाइमै छैन।
के अरे सिपिङ आन्टी, के अरे?
भरे भाइरल भएर इन्टरभ्यूमा बोलायो भने हाम्रो टाइमै हुँदैन नि।
मै आउँछु माइक बोकेर त्यहाँ सिपिङ आन्टीको इन्टरभ्यू लिनु। सिपिङ आन्टी चाहिँ सानो हुनुहुन्छ, म चाहिँ अग्लो छु, त्यही भएर सिपिङ आन्टीले भन्नुभएको चाहिँ हामी 10 जस्तो देख्दैछौँ भने क्या, 1 0 10 जस्तो।
तेरोमा त कस्तो, मेरो त्यति धेरै त छैन होला।
के चाहिँ?
अनुहार उयो के अरे, अनुहारमा के अरे ब्ल्याक पोट्सहरू, तर कस्तो धेरै निस्किन्छ क्या।
अँ
जति धेरै महँगो भयो त्यति धेरै देखिन्छ कि क्या हो मोबाइलमा पनि।
कसको? ए ए ए आमामा, मेरो त क्लियर देखाइदिन्छ हौ, अनुहारको दाग नभएको पनि देखाइदिन्छ क्या।
एकदम औकात देखाउँछ क्या यो मोबाइल आइफोनहरूले चाहिँ
मेरो पनि छ नि त अनुहारमा दागहरू, तर पनि तर मजाले दागहरू देखिन्छ, प्लस कालो देखिन्छ, कति कालो देखिन्छ, भएको भन्दा कालो लाग्छ मलाई त फोनको त।
क्लियर देखिन्छ।
हो क्या।
के हो के हो।
सिङ आन्टी तपाईँ कति सालको पो हो?
म भनेको अहिले ठ्याक्कै 38 पुरा पुगेर अब 39 लाग्यो।
सिपिङ आन्टी 39 वर्षको हुनुहुन्छ। पहिला म सानो हुँदा सिपिङ आन्टी यत्रो हुनुहुन्थ्यो।
यो त पहिला त यत्रो कट्टु लगाएको पनि देखेको नि, जन्मिँदै देखेको।
सिपिङ aunty please please Siping aunty please.
अब यसको कहानी गर्नु पर्यो भने धेरै लामो हुन्छ होइन।
कोपालेहरू भन्दा कोपाले भन्नुभएको चाहिँ मलाई साँच्ची भनेको लाज यस्तो लाग्छ मलाई सानोमा।
जिन्दगीमा अझै पनि मलाई रजिना कस्तो थियो सानोमा भन्दाखेरि मलाई त्यही ब्राउन कलरको उयोको याद आउँछ।
ए प्लिज प्लिज सिपिङ आन्टी, ग्रिन हो, ग्रिन कलरको,
ब्राउन कलरको यस्तो ब्राउन पनि थियो तेरो।
ग्रिन चाहिँ मलाई थाहा छ। हेर्नु न यी
जहिले भेनाले खालि रोमिसाले त पहिला त कम्ती मलाई दुःख दिन्थेन, आजकल बोल्दैन त।
रोमिसाले
घोडा चढेर साथी
घोडा चढ्थ्यो अरे यो। हामी चाहिँ आइसक्यौँ यहाँनिर, आइसक्यौँ फाइनल्ली।
फाइनल्ली।
मान्छे धेरै छ भने चाहिँ औडा लाग्छ क्या फेरि मलाई।
रजिनाले किन स्ट्यान्ड नकिनेको, किन उयो नकिनेको भनेर हातले दिइहाल्दो रहेछ।
अरू स्ट्यान्ड थियो कि सिपिङ आन्टी अस्ति?
त्यत्रो लामो हात के को काम त हो, लामो हातको काम
होइन स्टेबल राखेर खिच्नुको लागि चाहिन्छ नि त, थियो होइन। मैले चाहिँ के गरेँ भने त्यो स्ट्यान्ड अलिकति भाँचियो, अलिकति खोइ के भयो थोरै बिग्रियो, अनि प्याट प्याट ढुङ्गामा दिएको फुट्यो। अब चाहिँ किनेर यस्तो जतन गर्छु, पैसा नभएको बेला थाहा भयो क्या कस्तो हुँदो रहेछ भनेर।
के थाहा, पैसा भइहाल्छ नि।
एम्बोइ सबैजना हुनुहुँदो रहेछ। घरभित्र इन्टर गरिसके कस्ता।
त्यति नै खाएको हिजोको दिनमा।
सुतकोमा यहीँ बस्नु न सिपिङ आन्टी, यहीँ बस्नु न, यहीँ राख्नु न आन्टी। ल यो चाहिँ तोम्बा हो, यहाँनिर भिजिसकेको हो आन्टी, भिजिसकेको होइन? ल पिरेको चाहिँ चिन्दिनँ होइन, गुलियो र नगुलियो चाहिँ चिन्छ है।
लामो हातको उयो
गुलियो रहेछ त नि, गुलियो छ ओभर गुलियो। गुलियो छ। ए सुन्तकोमा खानु न, यहाँ बस्नु न रोमिसा, यता बस्न त भिडियो खिच्दै भन्दा म देखिने पनि। पुकुले
अच्छा ल,
नाना सुँगुर हो कि कुखुरा हो?
पोर्क पोर्क त्यति मात्रै आउँछ नि फेरि इङ्ग्लिसबाट।
के पो उसको नाम त के पो? के पो सुजल, सुजल भाइ होइन?
है
सुजल भाइ त ज्याङ्गो भएछ नि त अहिले त।
ज्याङ्गो केटीहरू लट्ठे। तपाईँ जस्तो बुढी सुड्डी सुड्डीहरू ढल्छ
आम्मा मलाई सुन्टी भनेको अरे भगवान्,
होइन, तपाईँभन्दा अझै उमेर खाएकोले देऊ न खाली
अलिक लुते हुनु पर्यो त्यसो भए।
कुचो यहाँ छ
नाना मलाई चाहिँ बोसो नलाइदिनु ल,
होइन। बोसो त अब जमेला पर्ने नै हो।
मेरो बोसो चाहिँ भाइलाई दिने, तिमीलाई मोटा हुवा चाहिँ।
मलाई दिनु होइन आफ्नो लोग्ने।
मेरो बोसो चाहिँ भाइलाई,
मेरो बोसो चाहिँ अब
भाइलाई।
तपाईँको को को छ त्यो उनीहरूलाई दिनु।
यो पनि
ऊ यहाँ भन्नु नि ऊ छ त झन् त्यो यहाँ पस्क न, ठिक्क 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 ठिक्क। हल हल्का हल्का त्यो धेरै भयो। अनि हो त्यसरी ठिक्क ठिक्क।
यहाँ पनि भयो। लु यो चाहिँ रजिनाको है साङ्गेनमा
Thank you so much. Please, म त एक्लै बसेर खान्छु ल। मैले त पाइहालेँ त्यही उभिएर। ए यहीँ होस्, मन ल्याइदिउँ त त्यहाँनिर।
कहाँ जाने हौ भाइ फेरि?
ओ मोटु, ओ मोटु मोटु,
यहाँ अचार
कति मजाले बस्छ।
मान्छे उतापट्टि गएर अचार हालिदिनु नि।
केमा खायो?
भाइ
चम्ची चम्ची चम्ची
यो लिनु त।
होइन चाहिँदैन र केटाहरूलाई तर सिकाउनु टाढालाई यहाँ अलिक।
यहाँ राखिदेऊ न चम्ची सबै।
यहाँ छ है, तल छ है चम्ची।
मजाले ल्याउँछ नि केटाहरूले।
पुल्लौ, म त मुढामा बसेर खाइदिउँ तर।
कुर्सीमा बसेर सिकाउनु।
अँ हुन्छ हुन्छ अङ्कल, हुन्छ
यता लिएर खाऊ न।
हुन्छ नि अङ्कल,
यहाँ छ कि
उ भाइलाई बनाएर
हुन्छ। रोमिसा सुन त,
भाइ क्यान्टिनमा काम गरेको छैन हो।
मै खाइदिन्छु खै, थाहा भएन भाइ, थाहा भएन उयो साह्रै हेरेर बस्छ यो भाइहरू, भाइहरू खोइ।
को हेरेर बस्छ
यहाँ लगाऊ यहाँ।
तपाईँहरूलाई जस्तो चाहियो क्या एकजना चाहिँ यहाँ। खोइ पत्ता यहाँ खोइ।
यो नाना यो लगाइदिनु न उता।
यो कता भयो? अरू
अझै पस्किनु पर्ने यहाँ पक्र न भाइ, थालहरू उता फालिदेऊ न यता।
आज सब थालहरू खोइ लिएर आउन छिटो यार भाइहरू।
प्लास्टिकको
ए
प्लास्टिकमा होइन रे, दिदीले यहीँ भन्नुहुँदैछ र नि।
कसले
भाइ पानीको व्यवस्था गर्नु पर्यो यहाँनिर अब।
पानीको व्यवस्था आइहाल्छ।
लु लु कता अरू सक्यो?
यता यता कहाँ सकिनु? ए भाइ के हो यस्तो? यसै त के चलेका रे? डल्ला यता थापा थापा
तिम्रो
यता यता अङ्कललाई, यता अङ्कललाई। को को खाली छ अब? ओ मेरो कसले खायो? रोपिसा तैँले खाइ। ओके छ त नाना, म नाना यहाँ पुलाउ लगाइदिनु त।
दिउँ न रजिनालाई
ए हजुर हो, मैले नै खाइदिएँ ल अङ्कल।
ऊ त्यहाँ छ।
हुन्छ अङ्कल, यो मुढामा बसेर खानु पऱ्यो। आमामा बोसो सानो छैन यार।
पानीमा जानेहरू
हजुर
भाइलाई खुवाइदिनु, एउटा खुवाइदिउँ त भाइलाई। ए त्यत्रो होइन।
बहिनी यता को को बियर खानुहुने होला ल्याउनु है।
लु भयो।
एक्लै यता भनेर
ठाउँ नै भएन क्या पस्किने ठाउँ। यो के
कतिजना केटाहरू?
पाँचजना छ।
खानु पऱ्यो भने त खाइहाल्छ नि। भयो आमाले माछा।
अचार यहाँ पस्छ। चिप्स सकेको हजुर। ओइ आउन बस न, केटाहरू त देउसीले खेल्ने जस्तो बस्छ झन्। आउन आऊ न, के साह्रो लजाएको ओ रुपेश आएर बस न।
त्यो नानीलाई टिका लगाइदिइसक्यो, लगाइदिएको।
बस बस।
धान
भरे पिने भन्छ।
तँलाई यहाँ भाइलाई
मोटे युङाङ।
राइसमा ल्याइदिनु त। ए।
मनाङ, तिमीसँग बिहे गर्छु ल। वा मनाङ, मनाङ, मसँग बिहे गर्ने कि नगर्ने भन न छिटो। मनाङ, सरियाना, सरियाना कति राम्री बनेर आउनुभएको, कति राम्री बनेर आउनुभएको हौ। छोरीको बर्थडे नि आज एक वर्ष। यहाँ रहेछ त वान चाहिँ, यहाँनिर वान रहेछ। वा वान वान नि, वान नि, वान नि, वान। माया गर छोरीलाई। वान छोरीको। यता युङाङलाई बोक्नु पर्ने। छोरीलाई कसरी केक खुवाइदिनु हौ? हाई गर्दैछ नि, हाई गर्दैछ नि छोरी त। सेम समीक्षा जस्तो छ है। युङाङ झन् काट्नु के गर्नु, नानीलाई कसरी केक खुवाइदिनु नि? सेजल, सेजल नानीलाई खुवाइदिनु न, नानीलाई बोकाइदिनु। यही बर्थडे अरे। राख न यहाँनिर राख त। खोइ केक खुवाइदिउँ नानीलाई। हो नानीलाई यही आशीर्वाद। खोइ पछि धेरै कमाएर देमाले दिनुहुन्छ छोरीलाई। खोइ नानीको केक चाहिँ खाइदिउँ न त हल्का हल्का खाऊँ त। Yes, thank you, thank you. ल मैले चाहिँ खाएँ ल नानीकोबाट। ल अब चाहिँ जाने घरतिर हामी सबैजना। छैन रुयो नै, सार्दै चेन्ज गर्दै बोकेको बोकेकै हो नि त। युङाङे युङाङे युङाङ डन मोटे मोटे। यता भाइलाई त मैले आज मात्रै देखेँ हौ नि भाइ, नि भाइ। कति राम्रो प्रिन्सेसहरू हौ यिनीहरू त, कति राम्रो प्रिन्सेसहरू हौ। के पो नाम त? जेलिना। ओइ नामसाङ हो, ओइ नामसाङ हो, नामसाङ म्याङमे कति राम्री बनेर आएको। खोइ यो कपाल यस्तो गर, जानु खेल्नु। कति धेरै छ केटाकेटीहरू। सेन्मी भाइ कस्तो मिठो हावा आएको जे इसका। ल जाम, आइयो सेमिङ आन्टीलाई त जाम होला है, जाम होइन, जाम ल जाम। बाई बाई समीक्षा बहिनी, अँ गएको। बाई बाई नानीलाई पनि बाई बाई छोरी बाई। डेमा पो हो त आन्टी होइन त म त। बाई बाई बाई। फोटोकपी छ नि हौ आमा छोरी त नि। बाई सेजल। लु जाऊँ।
दुख्दैछ र म कोक पनि खानु हुँदैन भरिन पनि।
ए आन्टीको नि मम्मीको अस्ति ए
अनि म त झन् कहिले खाँदिनँ बियर त, मन पर्दैन, कहिले खाँदिनँ।
सेर्मी नगर्न।
मलाई पनि बरु टोङै मनपर्छ त्यो बियरहरू भन्दा।
यहाँ एक्लै नानीलाई राखेर यसरी कुदै जाउँदैछ। लु जाम सुन्दकोमा हामी गएको। Aunty bye bye, Kalpana aunty bye, coma Kalpana aunty. ल लागौँ। होइन, नानीको कोमा हो नि त। यो युङहाङेलाई त के गर्नु हौ नि? के बोकिसौ तैँले चाहिँ? के हो यो? ए चेलीमा खोइ, मियाङमा खोइ, मियाङमा, मियाङमा ओइ, मियाङमा, मियाङमा खोइ, मियाङमा खोइ, मियाङमै छैन रहेछ त। सेलीमा, ए सेलीमा घर जाने हो कि? ए जानु पर खानु। बाई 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 गएको पछि आमा अँधेरो न अँधेरो भयो।
आइहाल्छु।
अँ हिँड्दै आएको आन्टी, बसे पारासे। यसलाई पनि धेरै वर्ष पछाडि देखेको हौ। आमा घर जाने बाटो त अँधेरो भयो त हौ। घर जाँदा त यस्तो अँधेरो भयो है साथीहरू।
छुच्ची छुच्ची छुच्ची।
भाइ लड्छ है। ओए यो त हिलो किचिन्छौँ हो हामीले।
यस्तो राम्रो पिच रोडमा के को हिलोको कुरा गर्छ हौ?
हेर्न सिमिङ आन्टी, बाटोभन्दा उज्यालो देखिन्छ नि।
ए कति
अनि त्यसै 2.5 लाखको हुन्छ।
छ्याउ।
त्यसै 2.5 लाखको हुन्छ।
त्यस्तो पो लु भयो। त्यसो भने त के अचम्म मानिराख्नु, टेक्नोलोजीलाई अचम्म मान्ने कुरा।
टेक्नोलोजी होइन अहिले, टेक्नोलोजी।
टेक्नोलोजीलाई के अचम्म मान्नु?
यसलाई झ्याउ लागेको म त। बाई नामसाङ।
बाई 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 भन्नु।
बाई गएको सिमिङ आन्टी, सिमिङ आन्टी बाई। गयौँ अब हामी पनि घरतिर। हिँड्न छिटो। हामी चाहिँ घर पनि आइसक्यौँ अब चाहिँ। अनि मेरो आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर आउनेछु भन्दै आजको लागि bye bye, thanks for watching.